इन्टेलिजेन्ट ट्राफिक लाइट, यो 2-4 वर्ष अगाडिसम्म सुन्न पनि नपाइने शब्द, शब्दै सुन्न नपाइने कुरा हो इन्टेलिजेन्ट ट्राफिक लाइट। यहाँ ट्राफिक लाइट यसो त्यहाँ यसो रातो पहेँलो बाल्न त गाह्रो थियो भने इन्टेलिजेन्ट। हामीभित्र घमण्ड पलाउनु हुँदैन। घमण्ड पस्यो कि घमण्ड शरीरमा पसेपछि, मस्तिष्कमा पसेपछि त्यसले यसरी ओगट्छ ठाउँ कि अरू केही पनि चिज पस्छ। अस्ति मैले कञ्चनपुरमा एकजना साथीलाई भेटेँ, 8वटा सब्जेक्टमा मास्टर्स गर्नुभएछ। अनि मैले सोधेँ तपाईँको अर्को काम छैन क्या, 8वटा सब्जेक्टमा मास्टरै गरेर बसिराख्नुहुन्छ क्या? 8वटा सब्जेक्टमा किन मास्टर गरे? न तपाईँ 8वटा सब्जेक्ट पढाउनुहुन्छ, न 8वटा सब्जेक्टमा एमफिल गर्नुहुन्छ, न 8वटा सब्जेक्टमा पिएचडी गर्नुहुन्छ, न 8वटा सब्जेक्टको तपाईँ किन 8वटा सब्जेक्टमा मास्टर? स्टिलको जाबो दराजमा, काठको जाबो दराजमा त हामी नराम्रा कुरा राख्दैनौँ, गरगहना, पैसा, राम्रा कपडा, भ्यालुएबल चिजहरू मात्रै दराजमा राख्छौँ। काठको दराजमा त भ्यालुएबल चिज मात्रै राख्छौँ भने हाम्रो मस्तिष्क जस्तो सृष्टिको प्रकृतिको सबभन्दा उन्नत, त्यही पनि यत्रो सानो टाउको भित्र हटाएको मस्तिष्क, त्यसमा फोहोर थुपारेर खराब विचार राखेर आफै तनावमा आएर टेन्सन देने का भी चिज नहीं है, लेने का भी चीज नहीं। टेन्सन दिन पनि नदिनुहोस् कसैलाई, लिन पनि नदिनुहोस्। कसैले लिन खोज्यो भने अनि किन रिसाएको राम दाइ, मैले त तपाईँलाई बोलाएको, किन बोलाएको, किन बोलाएको? रिसाइदिने।
Subscribe now and press the bell icon.
साथै ललितपुर महानगरपालिकाको 106औं स्थापना दिवसमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मानस्वरूप आफ्नो ठाउँबाट उठेर राष्ट्रको सम्मान स्वरूप उठिदिनु हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री सम्मान गर्नुको लागि म सम्माननीय ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामीभित्र घमण्ड पलाउनु हुँदैन। घमण्ड पस्यो कि घमण्ड शरीरमा पसेपछि, मस्तिष्कमा पसेपछि त्यसले यसरी ओगट्छ ठाउँ कि अरू केही पनि चिज पस्नु पाउँदैन। आज पास गरेर सम्मानित भएका विद्यार्थीहरूलाई, राम्रो अङ्क ल्याएका विद्यार्थीहरूलाई म सुझाव दिन चाहन्छु, तपाईँहरू अझ मेहनती हुनुहोस्, अझ विनम्र हुनुहोस्, अझ इमान्दारिताका साथ मेहनत गर्नुहोस्। म त यस्तो जान्ने, यस्तो विद्यार्थी यति ल्याएर म चाहिँ सम्मानित भएको विद्यार्थी भनेर घमण्ड गर्नुभयो भने फेरि विद्या राख्ने ठाउँ तपाईँको दिमागमा बाँकी नै रहँदैन, घमण्डले खाइदिन्छ, त्यसपछि विद्या समाप्त। त्यसकारण घमण्ड पस्नै नदिनुहोस्। विद्या ज्ञान पसाउने हो, नराम्रा चिज मस्तिष्कमा पस्न दिने होइन, राम्रा चिजहरू मात्रै। मैले भन्ने गरेको छु, स्टिलको जाबो दराजमा, काठको जाबो दराजमा त हामी नराम्रा कुरा राख्दैनौँ, गरगहना, पैसा, राम्रा कपडा, भ्यालुएबल चिजहरू मात्रै दराजमा राख्छौँ। काठको दराजमा त भ्यालुएबल चिज मात्रै राख्छौँ भने हाम्रो मस्तिष्क जस्तो सृष्टिको प्रकृतिको सबभन्दा उन्नत, त्यही पनि यत्रो सानो टाउको भित्र हटाएको मस्तिष्क, त्यसमा फोहोर थुपारेर खराब विचार राखेर आफै तनावमा आएर तनाव लिएको छ। कसलाई कसरी बिगार्ने, कसरी झुटो अफवाह सिर्जना गर्ने, कसरी झुटो अफवाह फैलाउने, कसरी झुट बोलेर कराउने, यस्ता खालका कुराहरू दिमागमा आए भने म सुझाव दिन्छु। यस्ता कुराहरूले के हुन्छ भने खराब इन्जाइम पैदा गर्छ, ब्लडमा विकृति पैदा गर्छ, डाइजेस्टिभ सिस्टममा त्यसले नकारात्मक असर गर्छ र अनेक प्रकारका रोग व्याधिहरू निस्कन्छ। मान्छे तनावमा हुन्छ, झर्को फर्को गरेर बोल्न थाल्छ, रिसाएर बोल्न थाल्छ। ए रामदाई के अनि किन रिसाएको रामदाई, मैले त तपाईँलाई बोलाएको, किन बोलाएको, किन बोलाएको, रिसाइदिने। ऊ अर्कै संसारमा, तनावको संसारमा छ। ऊ के को तनाव हो, के को तनाव, तनाव लिँदै नलिनु। हिन्दीमा भन्छ एउटा, टेन्सन देने का काम है, लेने का काम नहीं भनेर। अरूले दिन खोजे पनि नलिनुहोस्, तर त्यो भनाइलाई म अलिकति सच्याउँछु, टेन्सन देने का भी चिज नहीं है, लेने का भी चिज नहीं। टेन्सन दिन पनि नदिनुहोस् कसैलाई, लिन पनि नदिनुहोस्। कसैले लिन खोज्यो भन्यो भने खराब चिज किन लिने? हामी अलिकति आफूलाई प्रसन्न चित्तमा राख्न सक्छौँ, खुसी प्रसन्न चित्तमा राखेर हामी रमाइलो जिन्दगी बिताउन सक्छौँ। जस्तो अवस्था छ त्यसमा पनि रमाउन सक्छौँ। अवस्थाले कहिल्यै कहिल्यै मान्छेलाई सन्तुष्ट बनाउन सक्दैन। जस्तै अवस्थाले धन बेसरी कमायो उसलाई अझै कमाउ कमाउ भइरहेको हुन्छ। अस्ति मैले कञ्चनपुरमा एकजना साथीलाई भेटेँ, 8वटा सब्जेक्टमा मास्टर्स गर्नुभएछ। अनि मैले सोधेँ तपाईँको अर्को काम छैन क्या, 8वटा सब्जेक्टमा मास्टरै गरेर बसिराख्नुहुन्छ क्या? 8वटा सब्जेक्टमा किन मास्टर गरे? न तपाईँ 8वटा सब्जेक्ट पढाउनुहुन्छ, न 8वटा सब्जेक्टमा एमफिल गर्नुहुन्छ, न 8वटा सब्जेक्टमा पिएचडी गर्नुहुन्छ, न 8वटा सब्जेक्टको तपाईँ किन 8वटा सब्जेक्टमा मास्टर? त्यो लाग्दाखेरि पनि मेरो विचारमा लगभग त्यसरी लागिरहनु पर्ने चाहिँ अलिक हुँदैन। त्यो प्रहरी सेनाहरूले तकमा त प्रमोसनका लागि लाउँछ भने उसले कामको बहादुरीबाट यो 8वटा तकमा त भेट्ने ठाउँै हुँदैन। उत्पादनमूलक काममा जिन्दगी सीमित छ, हरेक क्षण क्षण मसिना क्षणहरूबाट जिन्दगी बनेको छ भने त्यस जिन्दगीलाई हामी अत्यन्तै होसियारी साथ सदुपयोग गर्नुपर्दछ। एक क्षण पनि हामीले खेर जान दिने होइन जिन्दगी, एक क्षण पनि खेर जान दिने होइन। फेरि विद्यार्थीहरूले बुझ्नु होला, पढ्नु चाहिँ काम हो, खेल्नु काम होइन भनेर पढेको पढै पढेको पढै पढेको पढै पढेको पढै भयो भने, खाने समय निकालेन भने, आराम गर्ने समय निकालेन भने त्यो विद्यार्थीले पढ्न सक्छ? खेल्ने समय निकालेन भने, खाने समय निकालेन भने, आराम गर्ने समय निकालेन भने त्यो विद्यार्थीले पढ्नै सक्दैन। त्यसकारण पढ्नु छ राम्ररी भने सन्तुलित ढङ्गले समयलाई विभाजित गर्नुपर्छ र आफ्नो तालिका कस्तो ढङ्गले चल्ने भन्ने बनाउनुपर्छ। जे होस्, आज सम्मानित हुने सबै साथीहरूलाई, सबै विद्यालयहरू, विद्यार्थीहरू, टिचरहरूलाई म धन्यवाद भन्न चाहन्छु, विद्यार्थीहरूलाई बधाई भन्न चाहन्छु। टिचरहरूको पढाइमा ध्यान नभएको भए, पढाउने कुरामा ध्यान नभएको भए विद्यार्थीले मात्रै त्यो परिणाम, त्यो नतिजा प्राप्त गर्न सक्दैनथे। विद्यार्थीले मात्रै मेहनत गरेर टिचरले क्षमतापूर्वक ज्ञान हस्तान्तरण गर्न सकेन भने पनि त्यो नतिजा हुँदैन थियो। अभिभावकले आफ्ना बालबालिकाहरूलाई उत्साहित प्रोत्साहित गर्दैनथे भने पनि त्यो नतिजा आउन मुस्किल भयो। म आफ्नो ठाउँमा सबैलाई, कसैलाई बधाई, कसैलाई धन्यवाद भन्न चाहन्छु र विद्यार्थीहरूलाई आगामी दिनहरू झन् झन् ठुला सफलताहरू चुम्दै जानुहोस् भन्ने शुभकामना पनि भन्न चाहन्छु। 105 वर्ष पुगेको यो महानगरपालिका, यसले वास्तवमा उल्लेख्य प्रगति गरेको छ। अहिले भर्खर पनि यहाँ चर्चा चल्यो, हिजो कस्तो एआईवाला कस्तो खालको इन्टेलिजेन्ट ट्राफिक लाइट, यो 2-4 वर्ष अगाडिसम्म सुन्न पनि नपाइने शब्द, शब्दै सुन्न नपाइने कुरा हो इन्टेलिजेन्ट ट्राफिक लाइट। यहाँ ट्राफिक लाइट यसो त्यहाँ यसो रातो पहेँलो बाल्न त गाह्रो थियो भने इन्टेलिजेन्ट यो त कल्पनै गर्न गाह्रो थियो। ललितपुर महानगरले हिजो सुरु गरिसक्यो, अथवा हामी अगाडि बढिरहेका छौँ, अवस्था जहाँको त्यहीँ छैन। हाम्रा दाजुभाइ दिदीबहिनीहरूको 10 वर्ष अगाडिको पहिरन र अहिलेको पहिरन फरक छ, 20 वर्ष अगाडिको खुट्टा र अहिलेको खुट्टा फरक छ, 20 वर्ष 30 वर्ष अगाडिको जुत्ता चप्पल खाली खुट्टा र अहिलेको जुत्ता फरक छ। अवस्थामा परिवर्तन आएको छ। त्यसकारण हामीले हाम्रो देशभक्ति, हाम्रो सभ्यता संस्कृति, यी चिजहरूको जगेर्ना गर्दै, राष्ट्रिय हितको जगेर्ना गर्दै, राष्ट्रलाई सधैँ स्वाभिमानी ढङ्गले अगाडि बढाउँदै गरिबी निवारण गर्नतिर अब आफूलाई केन्द्रित गर्नुपर्दछ, पछौटेपन निवारण गर्नतिर केन्द्रित गर्नुपर्दछ र सुशासनयुक्त समृद्ध नेपालको बाटोमा तीव्र गतिले अगाडि बढ्नुपर्छ। हामी विविधतायुक्त छौँ, विविध छौँ, तर यो विविधतामा एकता, सामाजिक न्याय र समानता हुनुपर्दछ सबैमा, र त्यो सामाजिक न्याय र समानतामा आधारित भएर हामी राष्ट्र निर्माणका लागि राष्ट्रिय एकता, विविधतामा एकता भनेको त्यही हो। विविधता हामीले सिर्जना गरेको चिज होइन, विविधता प्राकृतिक कुरा हो, विविधता हाम्रो मौलिकता हो, विविधता ऐतिहासिकता हो, विविधता हाम्रो इतिहास हो र एकता आजको आवश्यकता हो। परस्परमा घृणा फैलाउने कुरा, यो कुरा हाम्रो मौलिकता होइन। प्रेम र सद्भाव फैलाउने कुरा हाम्रो मौलिकता हो, करुणा फैलाउने कुरा हाम्रो मौलिकता हो। बुद्धका देशका मानिस, बुद्ध जन्मेको थलोका मानिस हामी, बुद्ध दर्शनको मुहानमा जन्मिएका हामी, तसर्थ हामीले त्यस अनुसार आफूलाई तयार गर्नुपर्छ। ललितपुर महानगरको प्रगति देखेर म बधाई भन्न चाहन्छु, यहाँका जनप्रतिनिधिहरूलाई बधाई भन्न चाहन्छु, महानगरका सबै प्रदेशका सङ्घका जनप्रतिनिधिहरूलाई पनि बधाई भन्न चाहन्छु कि तपाईँहरूले सफलता हासिल गर्नुभएको छ। सबैका प्रयासबाट सबैका लागि यो हाम्रो साझा सम्पदा, साझा उन्नति, साझा प्रगति हुने हो, सबैले गरेर सबैका लागि हुने हो। त्यसर्थ यो प्रगतिबाट मलाई खुसी लागेको छ। अझ प्रगति कहिल्यै पनि पुरा हुँदैन, प्रगतिको हाम्रो यात्रा कहिल्यै पनि टुङ्गिँदैन र हामी सन्तुष्ट भएर बस्न पनि सक्दैनौँ। हामी थप प्रगतिको चाहना राख्छौँ, थप प्रगतिका लागि प्रयास गर्छौँ। यस दिशामा महानगरले आगामी दिनमा अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जाओस्, मेरो धेरै धेरै शुभकामना छ। र हामी सबै आज यस कार्यक्रममा सहभागी हुन पाएका छौँ। सबैको तर्फबाट म खुसी व्यक्त गर्न चाहन्छु। सबैको तर्फबाट, आमन्त्रितहरूको तर्फबाट, अतिथिहरूको तर्फबाट म महानगरपालिकालाई धन्यवाद भन्न चाहन्छु। हामीलाई यहाँ बोलाउनु भयो, विभिन्न ढङ्गले हामी सहभागी भएका छौँ। म धन्यवाद भन्दै असाध्यै बुद्धवादलाई मान्ने ठाउँ यो, बुद्धका दर्शनलाई, बुद्धका शिक्षाहरूलाई अत्यन्तै अनुसरण गर्न मन पराउने थलो यो। त्यसकारण यस सभाबाट बिदा हुँदै गर्दा भवतु सब्ब मङ्गलम भन्ने शब्दका साथ बिदा हुन्छु।